माननीय सदस्य सुरेश कुमार आले मगर, समय 8 मिनेट। त्यसपछि माननीय सदस्य धर्मेन्द्र पासवान।
सम्माननीय अध्यक्ष महोदय, म आज सरकारले विनियोजन गरेका बजेटबारे, विभिन्न मन्त्रालयहरूका लागि विनियोजन गरिएको बजेटबारे छलफल गर्न भनेर यहाँ उभिएको त छु, तर सम्माननीय अध्यक्ष महोदय, म दुविधामा छु। बोलौँ त के बोलौँ, नबोलौँ त किन नबोल्ने? बोल्न त ल जे जे जुनै पनि प्रकारले बोलौँला, लटर पटर चना मटर बोलौँला, तर बोल्नुको के औचित्य, बोल्नुको के अर्थ? एउटा फुल स्टप, एउटा कमा पनि परिवर्तन हुने होइन, समाधान हुने होइन, के अर्थ? यस्तै दुविधामा रहिरही पनि सम्मान्य अध्यक्ष महोदय, म केही कुरा बजेटबाट राख्न चाहन्छु र आज निर्धारण गरिएका विभिन्न मन्त्रालयहरूमध्ये म विशेष गरेर शिक्षा तथा खेलकुद मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बारे आफ्ना केही धारणा राख्न चाहन्छु। सबभन्दा पहिले शिक्षा तथा खेलकुद मन्त्रालय, यो युवा तथा खेलकुद मन्त्रालयलाई हटाएर नयाँ मन्त्रालयको जुन नामाकरण पुनर्गठन गरियो, यस सन्दर्भमा खेलकुदलाई शिक्षामा राखेको कुरा मलाई चाहिँ ठिकै लागेको छ। यो मन्त्रालयमा, यस मन्त्रालयले जुन बजेट निर्धारण गरेको छ 2 खरब 18 अरब 30 करोड 50 लाख रुपियाँ, यो सायद मलाई लाग्छ मन्त्रालयहरूको लागि विनियोजन गरेको मध्ये सबभन्दा धेरै जस्तो लाग्छ र यो 10.28% विनियोजन गरिएको छ। यद्यपि यो अन्तर्राष्ट्रिय बेन्चमार्क भन्दा चाहिँ यो कमै छ, कि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ कुल जिडिपीको 4.6% र त्यसै गरी बजेटको 20% रकम विनियोजन गरिनुपर्ने, त्यस हिसाबले त कमै हो। तथापि यो चाहिँ अरू देशहरूको भन्दा तुलनामा हेर्दाखेरि यो त्यति साह्रो कम चाहिँ देखिँदैन, किनकि चीनले जिडिपीको 4%, बजेटको 15% बजेट विनियोजन गर्दछ। भारतले जिडिपीको 4.5, बङ्गलादेशले जिडिपीको 2, संयुक्त राज्य अमेरिकाले जिडिपीको 5.4 देखि 5.6, स्विजरल्यान्डले जिडिपीको 5%, बजेटको 13.5, नर्वेले जिडिपीको 6 पोइन्ट, त्यसै गरी बजेटको 15% बजेट विनियोजन गर्दछ। यस हिसाबले यो चाहिँ त्यति कम चाहिँ होइन। तर जुन प्रकारले माने यसलाई महत्त्व दिनुपर्ने थियो, यसलाई यसको गरिमालाई जुन अगाडि बढाउनु पर्थ्यो त्यो चाहिँ त्यसो गरेको पाइँदैन। यसै सन्दर्भमा सामान्य अध्यक्ष महोदय, नेपालमा मदरसा शिक्षालाई पनि जुन प्रकारले अपनत्व प्रदान गर्ने र न्यायोचित बजेटको विनियोजन गर्नुपर्ने हुन्छ त्यो गरिएको पाइँदैन, किनकि सबै समुदायका आफ्ना तरिका हुन्छन्, आफ्ना परम्परा हुन्छन्, शिक्षा दिने लिने। यही सन्दर्भमा चाहिँ मदरसा शिक्षालयको बारेमा चाहिँ यो बजेटले पनि त्यो ध्यान दिएको पाइँदैन। सम्मान्य अध्यक्ष महोदय, यो शिक्षाको सन्दर्भमा कुरा गरिरहँदा शिक्षामा जुन कर लगाइएको छ, अहिलेको बजेटमा जुन कर लगाइएको छ त्यो सरासर गलत छ। किनभने शिक्षा यो सरकारले पनि प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेर भनेको छ। त्यस्तो अवस्थामा नीति त्यस्तो लिने तर शिक्षामाथि कर लगाउने भन्ने कुरा चाहिँ हुँदैन। तर माननीय अर्थमन्त्रीज्यूले के भन्नुभएको थियो भने एकातिर कर लगाएर जाजरकोटको दलितको विद्यार्थीलाई पौष्टिक आहार दिनका लागि हो, अथवा कर्णालीको कुनै बाहुन क्षेत्री अथवा जनजातिको गरिब विद्यार्थीलाई दलितलाई पौष्टिक आहार दिनको लागि हो भनेर भन्नुभएको थियो। त्यो कुरा ठिकै छ, तर एकातिर कर लगाएर त्यो कर दिने होइन। शिक्षा र स्वास्थ्य निःशुल्क गरिनुपर्ने हो, राज्यको दायित्व अन्तर्गत पर्नुपर्ने हुन्छ। झन् उल्टो कर लगाइदिने हो। निजी विद्यालयहरूले जुन आम्दानी गरिरहेका छन् तिनीहरूमाथि कर लगाउनु पर्दछ, तिनीहरूमाथि कर लगाइएको पनि छ, तर सिङ्गो शिक्षामा नै तैँले यति हजार कमाउँछस्, यति लाख कमाउँछस्, त्यो शिक्षामा पनि कर तिर भनेर भन्ने कुरा सरासर गलत छ। म यसको चाहिँ के छ भन्दा विरोध गर्दछु। यो करलाई फिर्ता लिनका लागि के छ भन्दाखेरि माग गर्न चाहन्छु। सामान्य अध्यक्ष महोदय, बजेटको लागि अध्ययन गर्दै जाँदाखेरि मैले के पाएँ भने प्रदेश तहमा विपद पूर्व तयारी, प्रतिकार्य तथा पुनर्लाभ सम्बन्धी क्षमता विकास गर्नका लागि पनि बजेट व्यवस्थापन गरिएको रहेछ। तर यो शिक्षा मन्त्रालयको काम हो कि अरू मन्त्रालयको काम हो, म चाहिँ दुविधामा छु। त्यसैले यो बारेमा प्रश्न पारियोस्। त्यसै गरी नेपालमा संस्कृत विश्वविद्यालयको लागि 84 करोड 97 लाख विनियोजन गरिएको छ। संस्कृत विश्वविद्यालय अघि जहाँ विद्यालयकै डेटा अनुसार पनि जम्मा 4000 विद्यार्थीहरू अध्ययन गर्दछन्, त्यसको लागि 84 करोड 97 लाखको विनियोजन। निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थाको प्रवर्तक महेन्द्रले त्यो त्यति बेलाको चाहिँ त्यो हिन्दू राज्यको मान्यतालाई परिवर्तन गर्नका लागि, सुदृढ गर्नका लागि त्यो विश्वविद्यालयको स्थापना गरेका थिए, जुन संसारमा कतै पनि हुँदैन। भाषाको पढाइ विश्वविद्यालयहरूमा हुन्छन्, तर एउटै भाषालाई सिङ्गो विश्वविद्यालय त्यस्तो चाहिँ हुँदैन। त्यसैले यो बारेमा पनि के छ भन्दा पुनर्विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर स्कुल, एउटै स्कुलको लागि, जस्तो बुढानीलकण्ठ स्कुलको लागि पनि, बुढा स्कुलको लागि दुई दुईवटा शीर्षकमा बुढानीलकण्ठ स्कुललाई छात्रवृत्ति अनुदान भनेर 7 करोड, त्यही स्कुललाई फेरि अनुदान भनेर 15 करोडको बजेट विनियोजन गरिएको छ। यो सरासर अन्याय भयो भन्ने मलाई लाग्छ। त्यसैले यो बारेमा सरकारले पुनर्विचार गरोस् भन्ने कुरा राख्न चाहन्छु। र अब म यसपछि खेलकुदलाई जुन बजेट विनियोजन गरिएको जम्मा 3 अरब 62 करोडको, त्यो धेरै थोरै भयो, त्यसमाथि पनि पुनर्विचार गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अब म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बारेमा केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिले त म के भन्न चाहन्छु भने संस्कृति भन्ने कुरा यो पर्यटन र नागरिक उड्डयन भन्ने विषयसँग सम्बन्ध गर्ने कुरा होइन। यो मलाई लाग्छ शिक्षासँग सम्बन्धित कुरा हो, तर जे जेबाट यस्तो आएको यो भएको छ र यसको जुन बजेट विनियोजन गर्यो त्यो धेरै कम छ। पर्यटनको सम्बन्धमा अघि एकजना मानवीयले भन्नुभयो हाम्रो ल क्याम्पसको कनेक्सन हो, उहाँले बडो राम्रो बिम्ब के अरे प्रयोग गर्नुभयो, पाकेको फल। पर्यटन नेपालको सन्दर्भमा मलाई पनि के लाग्छ भन्दाखेरि यो पाकेको फल हो, अरू चाहिँ पकाउनु पर्छ, पाक्न समय लाग्छ, यो त पाकेको फल हो। लाखौँ लाखौँ पर्यटकहरूलाई नेपालमा ल्याइदिउँ अनि यसै पनि आम्दानी भइहाल्छ, समृद्धि बढिहाल्छ नि। यतातिर चाहिँ यो बजेटमा ध्यान दिएको छैन। मलाई के लाग्छ भन्दाखेरि बजेट पर्यटन यस्तो क्षेत्र हो, यस्तो विषय हो जहाँ बढी ध्यान दियो भने धेरै मेहनत सरकारले के अरे उसका लागि समृद्धिका लागि अथवा आय आर्जनका लागि चाहिँ गर्नु पर्दैन। यो बजेटमा बजेट वक्तव्य निजगढ विमानस्थलको बारेमा त छ, तर यो किताब मैले जुन यो मन्त्रालयको वार्षिक विकास कार्यक्रम जुन पढेँ यसमा चाहिँ छैन। त्यसै गरी यो भारतको एउटा अयोध्यामा एउटा मन्दिरको लागि पनि केही बजेटको विनियोजन गरिएको मैले शिक्षा मन्त्रालय अन्तर्गत त्यो पाएँ, त्यसमा पनि त्यति साह्रो चाहिँ मलाई त्यो उचित लागेको छैन। र यो बजेटमा अन्तिममा चाहिँ सशस्त्र अनुदान भनेर प्रस्तावित बजेट 9300, 4100, 15,400 लेखिएको थियो। के लेखियो यो थाहा छैन, यो रुपैयाँ लेखिया हो कि लाख हो कि हजार हो त्यो लेखेको छैन, त्यो सच्याउनु पर्ने हुन्छ। र अन्तिममा यो विज्ञान प्रविधि तथा नवपरिवर्तन मन्त्रालय जुन गठन भएको छ यो पनि मलाई राम्रो हो भन्ने लाग्दछ। मेरा प्रिय दोस्त अहिले मन्त्रीजी हुनुहुन्छ, माननीय मन्त्रीजी भएको हुनाले मैले भनिरहेको छैन, तर म पनि के चाहन्छु भन्दाखेरि विज्ञान प्रविधिमा बढी जोड दिइयोस्, यस सन्दर्भमा यो भएको छ। तर बजेट यो बारेमा थोरै छ भन्ने कुरा म पनि राख्न चाहन्छु र यिनै कुराहरू राख्दै मेरो दुविधामा परि।
माननीय सदस्य धर्मेन्द्र पासवान, समय 11 मिनेट। त्यसपछि माननीय सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, आज खुसी लागेको छ कि आज विभिन्न मन्त्रालयका छलफल चल्दैछ। हाम्रा एकजना मन्त्रीजी हुनुहुन्छ, उहाँलाई म धेरै सम्मानपूर्वक म पहिलादेखि नै उहाँको कमेन्ट हरेक तरिकाले म सुन्ने गर्छु, धेरै राम्रो हुन्छ। अनि उहाँले मनन पनि गर्नुहुन्छ, चिन्तन पनि गर्नुहुन्छ, यथार्थ कुरा भन्नुहुन्छ। त्यसैले अब म यो सुरु गर्नुभन्दा अगाडि मैले एउटा सबभन्दा वर्ल्डको सबभन्दा ठुलो लोकतान्त्रिक देशको सबभन्दा महत्त्वपूर्ण व्यक्तिको वचन बोल्न खोजेको हो। हाम्रो सेम हाम्रो छ यहाँ, त्यो बेला त्यो परिस्थिति त्यहाँ पनि थियो। संविधान राम्रो छ, नीति पनि राम्रो छ, तर हाम्रो नेताहरूको नियत राम्रो छैन।
उहाँले त्यो बेला भनेपछि उहाँको मृत्यु भइसकेपछि त्यही कुरालाई फेरि रामविलास पासवानले सदनमा राखेको कुरा हो। देशको विकास गर्नको लागि यी कुराहरू मनन चिन्तन त गर्नुपर्छ, ठुलो कुरो। यो मैले खास गरेर टोटलमा भन्छु भने मन्त्रीजी विद्वान हुनुहुन्छ, उहाँले पनि त्यो कुरा मनन गर्नुभयो होला कि यो बजेट कसरी बनाएको र कसले बनाएको। कुनै पनि बजेट बनाउँदाखेरि त्यसको रिजल्टमुखी हुनुपर्छ, डाटाबेस हुनुपर्छ। एउटा पनि मन्त्रालयमा डाटाबेस छैन। हामी के गर्ने त यो पैसाले यो गर्ने, के को लागि गर्ने त यसको लागि गर्ने, कतिजनाको लागि गर्ने त खोइ छैन, टोटलमा छैन। मन्त्रीजीको पनि मन्त्रालयलाई म सानो सुझाव, त्यसमा सुझाव के छ कि हामीले कतिजना प्रोडक्ट गर्ने हो, हामी कतिवटा वैज्ञानिक प्रोडक्ट गर्ने हो, कतिवटा आविष्कार प्रोडक्ट गर्ने हो, यो वर्ष कति के केमा हामी अगाडि बढ्ने हो र त्यसको लागि कुन देशबाट कुन कसको एक्सपर्ट हामी बोलाउने हो, त्यो एक्सपर्टको कुरा गरेको मैले देखिएको छैन अनि त्यो डाटाबेसमा छैन, त्यसलाई अलिकति अगाडि बढ्नुपर्छ। अर्को कुरो विशेष गरेर म शिक्षामा मधेस सबभन्दा पछाडि परेको शिक्षा हो। हुन त अब यो मञ्च भनेको सबैको यो सबै जिल्लाको लागि हो, तर म मधेसको प्रतिनिधित्व गर्छु, त्यसले गर्दा अलि मधेसको लागि म बोल्न खोजेको हो। यो आर्थिक वर्ष 83-84 मा जुन बजेट हामी शिक्षा मन्त्रालय छुट्याइएको छ, त्यसमा यसो बहस गर्दाखेरि हामी मधेसमा 51% जनसङ्ख्या हो। यो सबैलाई धेरै मनन गर्ने कुरा हो। जब जनसङ्ख्या 51% छ भने विद्यार्थी बच्चा कति होला, त्यही रेसियोमा होला। तर टोटलमा हेर्दाखेरि मधेसमा बजेट कति छुट्याइएको छ त म भन्दिनँ। यो एकदम गहन रूपमा हो। मिडियाहरूले पनि यो कुरालाई अगाडि बढाउँदैन के। सरकारको त कुरै छोडिदिनुहोस्, सरकार मधेसको भोट मात्र लिएको हो, सबैको पत्ता साफ गर्यो मधेसबाट, तर त्यो अनुसारको बजेट मधेसलाई देखेको छैन, मधेस पनि देख्छ। हाम्रो काङ्ग्रेस, नेपाली काङ्ग्रेसले हामी सबै सहयोग गरेका छौँ, सबै दलहरू सहयोग गरेका छौँ। नेपाली काङ्ग्रेसले पनि प्रतिबद्धता जाहेर गरेको छ, सरकार चल्न दिनुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ, हामी पूर्ण सहयोग गर्छौँ। तर एक वर्ष हेर्छु हामी के छ स्थिति, यही तालले चल्यो भने त हामी पनि हेर्छौँ। अब यसमा कहाँ जोड्न खोजेको हो कि मैले, हाम्रो पार्टी सभापति मधेसबाट चुनावमा उठ्नुभयो, त्यहाँको स्थिति हेरेर त्यतिकै जानुभएको छैन, त्यहाँको डाटा हेरेर, त्यहाँको पीडित परिवारहरूलाई हेरेर अहिले तत्काल उहाँले शिक्षामा सुरु गर्नुभएको छ। त्यहाँबाट 5-7 वटा बच्चालाई ल्याएर एक क्लासदेखि यहीँ भर्ना गराउनु भयो त काठमाडौँमा आवासीय उहाँले त्यो परिस्थिति हेरेर त्यहाँबाट ल्याइएको हो। अनि त्यो किन सुरुवात गरियो भनेर उहाँले सुरुवात गर्नुभएको छ मधेसमा कि यसरी हामीले जानुपर्छ अनि त्यो परिवारमा जानुपर्छ जहाँ हामीलाई चाहिएको छ। यसरी पूर्व प्राथमिक विद्यालय जुन छ त्यसमा 80,000 भन्दा बढी बालबालिका छन्। हामी जहाँ सुरुवात गर्छौँ, जहाँ संस्कार दिन्छौँ, जहाँ म नेपाली हो भनेर सिकाउँछौँ, त्यो त्यति मात्र होइन कि म नेपाली हो भनेर सिकाउँछौँ, त्यसको अवस्था अहिले दयनीय छ। हामी त्यहाँबाट पाठशाला सुरु गर्छौँ, त्यसको स्थिति दयनीय छ। त्यसको तलब कति छ? 11,000 कि 15,000 यति नै छ। त्यो स्कुलमा बस्छन् टिचर कि पेट भर्दैन भने काम गर्न जान्छन्। मैले देखेको हो, 2 घन्टा 1 घन्टा पढ्छ, 1 घन्टा त्यसपछि तल्चा लाग्छ अनि त्यो बाहिर जान्छ। भएको हो यो, म त्यहीँबाट त्यही जन्मेको हो, ती देखेको हो।
फेरि को भर्ना भएको हो? कसले घरबाट ननिस्केको बुहारी, धेरै जसो, सबै त होइन, धेरै जसो बुहारी कहिले इन्डियाबाट पढेको आएको हो, ट्रेनिङ पनि लिएको छैन, तर उसलाई यो इसिडीमा भर्ना गरिएको छ। त्यसको लागि यो बजेटमा टोटलमा मैले देखेँ सरकारले केही चासो लिएको छैन। यदि त्यहाँ जरो हो, त्यो जरो मजबुत भएन भने केही हुँदैन, केही प्रगति हुँदैन। अनि उहाँले भन्नुभयो कि एजुकेसनमा, शिक्षामा हामी लगानी गरेर त्यो अगाडि बढाउँछु र देशलाई त्यो लेभलमा पुगाउँछु कि जो सोचेको छैन। ठिक छ, त्यो पनि हो। अब एउटा अर्को कुरा म भन्दैछु, त्यहाँ के गरेको छ, युजिसी भन्ने एउटा जो कमिसन छ, त्यो कमिसनमा मधेसको डुम चमार मुसहरलाई छात्रवृत्ति छ मेडिकलमा, आधार केही छैन, त्योभन्दा तलको मेस्तर खोइ, ढामर खोइ, त्यो त्यतिकै हावातालले राख्ने हो। त्यसको इकोनोमिक्स, त्यसको एजुकेसन, यो सबै हेर्नुपर्छ। कसको डाटा लोमा छ त्यसलाई दिनुपर्छ हामीले। भन्दाखेरि यसलाई सरकारले मनन गर्नुपर्छ। यो धेरै डेन्जर स्थितिमा जाँदैछ, त्यहाँको दलितहरू एकदम रिसाएकै मान्नुपर्छ। अर्को कुरो, यो बजेट कुन आधारमा बनाइएको छ? म दुईटा स्कुलमा पुगेँ, त्यो स्कुल र हाई स्कुल कलेजमा पनि एसआइपी भर्ने चलन छ योजना प्रत्येक स्कुलमा, अनि एडब्लुपिबी भर्ने चलन छ। मैले भने कि तपाईँहरू रिपोर्ट तपाईँसँग मागिएछ कि छैन? मागिएको छ। अनि त्यो इकाइ केन्द्रमा गएँ, इकाइ केन्द्रमा भने कि तपाईँले रिपोर्ट पठाउनु भएछ, रिपोर्ट त बनाएको छु, अहिले पठाएको छैन। हेर्नुहोस्, बजेट बनिसक्यो, कसको लागि बनाउनु भएको? जुन एसआइपी बाट थाहै छैन कि कति विद्यार्थी हाम्रो यहाँ छ, अनि तपाईँले बजेट बनाउने हो? हुन त हामी पास गरिसकेका छौँ, हामी आफै गाली खाइरहेका छौँ, तर यो आधार भनेको एसआइपी हो। यो एसआइपीमा हामीले गणना गरेर के वान्ट गरेको छ, योजना के छ, त्यसको आधारमा बजेट बनाइन्छ। यो टप टु बटम हो। यसलाई हामी बजेट बनाइएको त्यो पनि नेपाल सरकारको। त्यति। अब अलिकति महिलामा अलि के हो कि त्यसमा पनि हेरौँ, सबै कार्यक्रम गएको छ, मुस्लिमको कार्यक्रम मधेस प्रदेशमा छैन, जुन कि नेपालको सेकेन्ड रौतहट हो, त्यो पनि मधेस प्रदेशमा हो, त्यो एउटा पनि त्यो कार्यक्रम छैन। त्यो कहाँ गएको छ? त लुम्बिनीमा। अर्को कुरो यहाँ त्यस्तै डोम चमार मुसहरलाई फेरि कार्यक्रम छ, अरू दलितलाई छैन। अनि सबै दलितलाई म अगाडि बढाउने, एजुकेसनमा पनि बढाउने, आयोजनमा पनि बढाउने सरकारले भने, अनि यो तीनवटै जातलाई मात्र अगाडि बढाउने हुन्छ? सबैलाई चाहिन्छ, यो तीनजना पनि चाहिन्छ, अर्को पनि, बाँकी सबैलाई पनि चाहिन्छ। तर अब यो देखिएन, यसमा धोबी, मेस्तर, पासवान, खतवे, त्यसपछि अन्य अन्य छुटेको छ, त्यसलाई पनि समात्नुपर्छ। अब बाल सुधार गृह नेपालगञ्जमा दुईटा छ, मधेस प्रदेशमा एउटा छ, नेपालगञ्ज जिल्लामा दुईटा छ, तर मधेसमा एउटा छ। यो पनि हुन्छ यस्तो, यसरी बेमानी गर्नुपर्छ। अर्को कुरो, त्यसरी जुन प्याकेजमा आएछ नि, मुस्लिम के बाल सुधार गृह प्याकेज, बाल बालिकाको सुधार प्याकेजमा आएछ, महिला सशक्तिकरण प्याकेजमा आएछ, त्यसै गरेर दलितलाई प्याकेजको रूपमा ल्याएकै हुन्थ्यो। मैले किताब ल्याएको थिएँ त्यसमा देखाउनको लागि, त्यो खास त्यसमा मैले देखिएन, दलित जनजाति लेखिदिएको छन्, पैसा कति? 2 लाख। अब त्यो गाउँमा गएपछि दलितलाई छुन दिन्छ त्यहाँको महिलाहरूले? महिला दलित जनजाति लेखेपछि दलितको महिला पर्छ? पर्दैन। दलितको जनजातिको पर्छ? पर्दैन। अरू त धेरै थियो। राजा पर्यटनमा राजा सलेश महाराजलाई कोरिडोर तर विश्व सम्पदा सूचीमा राख्नको लागि भनेको थिएँ, खोइ आएको छैन। त्योभन्दा प्रभावशाली नेता त कोही छैन जस्तो लाग्छ।
धन्यवाद।